सो साथीभाइहरू, खोला देख्न सक्नुहुन्छ यहाँनिर कत्रो चाहिँ आएको रहेछ होइन। रेगुलर 3-4 दिन पानी परेको कारणले चाहिँ खोला मिसाइल आएको छ। अब यस्तो अवस्थामा तपाईँहरूले के गर्नुपर्छ भने, खोला छेउतिर घर छ भने मौसमको के कुरा गर्नु, मौसम नाम गरेको मान्छेहरू पनि छेउमा हुँदा रिस उठ्नु थाल्छ क्या, त्यस्तो मौसम बिग्रिसक्यो। बाहिरतिर हामी घुम्नु निक्लेको छैन। किन निक्लेको छैन भन्नुहुन्छ भने चाहिँ वेदर यस्तो छ। हेर्नुहोस् है गाइजहरू, असार लाग्यो, असार। अन्त असार लाग्दाखेरि त्यो एक खालको रमाइलो फिल चाहिँ हुन्छ है।
हरियो परियो हुन्छ नि त।
अब अहिले चाहिँ हामी ग्यारेजमा छौँ। त्यो सामान जुन हामीले अघि लिएर आएको थियौँ त्यो सामान बनाउँदैछौँ। अनि वेदर चेक गर्नुहोस् न तपाईँहरू, यस्तो त्यो कस्तो जाडो जाडो पनि भइरहेछ क्या, त्यो पानी पर्नु आँटेकोले भएर होला धुम्म भइरहेछ। छैन, सामान बनेपछि हामी जानुपर्ने ठाउँ साधुटार के के भन्दै थियो, त्यही ठाउँ जान्छौँ। अनि हाम्रो बाइकको हालत यहाँ हेर्नुहोस्, हिल्लै हिलो भएको छ।
त
के हो? हेलो एन्ड नमस्ते सेवा सबैलाई, अनि फेरि पनि welcome back to the channel, new day new vlog। अनि अहिले चाहिँ गुम्बामा आएको छौँ। अनि यहाँनिर मूर्ति उठाउने काम भइरहेको छ। यहाँनिर यत्रो मान्छे देख्दै हुनुहुन्छ होला, क्राउड। यसले केही पनि गरेन, मलाई उठाएर चाहिँ ल्यायो घरबाट, म सुतिरहेको थिएँ, उठाएर चाहिँ ल्यायो तर केही पनि गरेन। यहाँ चाहिँ मूर्ति राख्ने काम भइरहेछ। सो यहाँ छ खुट्टा हाम्रो, यहाँ छ हात, यहाँ पनि हात छ, यता चाहिँ टाउको छ है। अनि म यहीँ आएको छु। अनि मूर्ति उठाउने काम भइरहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। गुम्बा पिस आनन्द फिल हुन्छ नि त यहाँ आएर। यहाँ पनि केही आर्टहरू बनाउनु भएको रहेछ। मौसम मौसम हेर्न, यहाँ हेर्न कस्तो दामी बनाएर रहेछ।
चलाउनु हुँदैन, चलाउनु हुँदैन हौ।
छुनु त हुन्छ नि त।
छुनै हुँदैन नि, सकिहाल्यो नि।
ए त्यस्तो। ल त्यही हो, भ्लग हेर्दै गर्नुहोस्। अब आज के के हुन्छ कस्तो हुन्छ म सबै देखाउने छु। यहाँ खोला पनि बढेको छ। अब खोलाको कस्तो बढेको छ भने म तपाईँहरूलाई त्यो पनि देखाउनु, किनभने 2-3 दिन भयो रेगुलर पानी परिरहेछ नि त। रेगुलर पानी परेको कारणले चाहिँ खोला पनि नेक्स्ट लेभल बढेको छ। अहिले पनि बाहिर चाहिँ हल्का सिमसिम पानी परेको जस्तो नै छ मौसम। यो मौसम होइन, अर्को मौसम, होइन ओरिजिनल मौसम है। सो अहिले म खोला पनि देखाउँछु तपाईँहरूलाई। जान त जा। तस्बिर यहाँ छ, यसलाई उठा भनेको,
छैन यार, अनि कसरी आउनु नि?
उठा भनेको चुप लागेर हेरेर बस्दैछ। सो साथीभाइहरू, खोला देख्न सक्नुहुन्छ यहाँनिर कत्रो चाहिँ आएको रहेछ होइन। रेगुलर 3-4 दिन पानी परेको कारणले चाहिँ खोला मिसाइल आएको छ। अब यस्तो अवस्थामा तपाईँहरूले के गर्नुपर्छ भने, खोला छेउतिर घर छ भने घरै छोडेर भागिदिनुहोस्, बाढी आउँछ नि त घर छेउमा।
सामान चाहिँ निकालेर भाग्नुहोस् नि फेरि।
पैसा निकालेर भाग्नुहोस्, लुगाहरू नयाँ नयाँ छ निकाल्नुहोस् होइन। त्यो जिस्केको होइन, साँच्ची भनेको। अब यो अहिले 3-4 दिन रेगुलर भयो, बर्खाको सिजनमा रेगुलर भयो, अब हप्ता हुन आँटिसक्यो नि त मौसम यस्तो बिग्रेको त।
बर्खाको सिजन
अब यता हाम्रोतिर पो 3-4 दिन भयो, अरूतिर त अस्तिदेखि
त पहाडतिरै पढेर यत्रो आएको नि त।
डेन्जर पानी पऱ्यो होला होइन। अब यस्तो अवस्थामा चाहिँ तपाईँहरूको पहिरो धेरै जाने समस्या हुन्छ, अनि अब बाढीले धेरै बगाउने समस्या हुन्छ, यो अति नै हुन्छ। अनि अब यसलाई रोकथाम गर्नुको लागि गर्नु सक्ने भनेको चाहिँ अब तपाईँहरूको खोला छेउमा घर बनाउनु भएको छ भने गल्ती तपाईँहरूकै हो, तपाईँहरूले नबनाउनु पर्थ्यो। अब गल्ती तपाईँहरूकै भए पनि अब तपाईँहरू अब बेलामा भागिदिनुहोस् होइन।
भनाइहाल्नु।
अब त्यहाँभन्दा अरू केही गर्नु सकिँदैन। हेर्नुहोस् साथीहरू, नेचरलाई अब रोक्नु सकिँदैन, त्यो आफै हुने कुरा हो। नेचरलाई म रोक्छु भनेर रोकिँदैन होइन, बरु त्यो आफै सचेत भएर भागिदिने सजिलो। यहाँ पनि यस्तो पानी आइरहेछ, अब म यहाँबाट हम फालिदिउँ कि भनेर सोच्दैछु, जिन्दगीबाट हार खाइसक्यो, अब के गर्नु सकेन, मरिदिउँ कि क्या हो भनेर सोचेको, तर होइन होस्, यहाँबाट भ्यू हेरेको एकछिन। खोला डेन्जर आएको छ साथीहरू, यहाँनिर यत्तिको चाहिँ कालो न कालो मुस्लो परेको पानी चाहिँ यहाँ बगेको देख्न सक्नुहुन्छ तपाईँहरू होइन। अब यही खोलाले मौसमलाई बगाए त हुन्थ्यो, तर बगाउँदैन फेरि।
मलाई चाहिँ
अनि तँलाई त अब यसलाई पनि बगाउँदैन साथीहरू, मलाई पनि बगाउँदैन, किनभने हाम्रो घर टाढो छ।
मलाई चाहिँ किन बगाउनु?
अब मैले भन्नु खोजेको चाहिँ तपाईँहरूले यदि मेरो भ्लग हेर्दै हुनुहुन्छ, तपाईँहरू आफै सचेत हुनुहोस् होइन। अब यस्तो अवस्थामा ल्वात्तै बाढी आएर ख्लात्तै बगाइदियो भने त सक्यो जिन्दगी, लाइफमा के के गर्नुपर्ने छ होइन। त्यही भएर तपाईँहरू आफै सचेत रहनुहोस्। मौसम यस्तो छ हेर्नु, अब मौसमको के कुरा गर्नु, मौसम नाम गरेको मान्छेहरू पनि छेउमा हुँदा रिस उठ्नु थाल्छ क्या, त्यस्तो मौसम बिग्रिसक्यो। अब ल अहिले चाहिँ राख्छु। हामी यहाँनिर हल्का मूर्ति उठाउन आइदिएको थियौँ, उठाउनु त उठाइएन, अरूले उठायो, हामीले किताब सिताब बोकिदियौँ।
खासमा हाम्रो सोच्नु के थियो भने नि, मान्छे चाहिँ अलिक कम्ती नै हुनुहुन्छ भनेर आएको, तर लास्टमा आएपछि के भयो भने नि मान्छे चाहिँ जस्तै हात राख्ने ठाउँ थिएन क्या हाम्रो, त्यो हुन्छ नि हातले ठेल्ने खालको ठाउँै थिएन, त्यही भएर हामी चाहिँ भिडियो मात्रै गऱ्यौँ बस्यौँ है।
मान्छे चाहिँ वाइल्डै आउनुभएछ। ल ल ठिक छ। यो तर खोला चाहिँ वाइल्डै आएछ। यदि तपाईँहरूले मेरो भ्लग हेर्दै हुनुहुन्छ, यस्तो ठाउँबाट हेर्दै हुनुहुन्छ जहाँ चाहिँ तपाईँहरू खोलाको नजिक तपाईँ बाढी पहिरो जाने अति नै सम्भावना भएको ठाउँबाट हेर्दै हुनुहुन्छ भने चाहिँ प्लिज तपाईँहरू अगाडि नै सचेत हुनुहोस्, तपाईँको आफन्तको घरतिर गएर बस्नुहोस् होइन, तपाईँहरू सेफ हुनुहोस्, एटलिस्ट तपाईँहरूको ज्यान नजाओस् क्या, किनभने अर्को पालि जनगणना पनि गर्नुपर्ने हुन्छ हामीले।
बाढी पहिरो जाने ठाउँहरू सचेत रहनु होला।
ल लाग्दियो।
कति खुर्सानीको बोटो यो?
होइन सुनको बोटो होला नि।
हो यो
ल गाइस त्यही हो, हेर्दै गर्नुहोस् मलाई होइन। अहिले हामी गुम्बामा छौँ अनि गुम्बा दामी देखिरहेछ है त। ल लाग्दैकै छ। अब यहाँ पनि पूजा पनि हुन्छ अरे होइन, पूजा यो मूर्ति उद्घाटनको दिन डेन्जर खालको पूजा हुन्छ अरे, कस्तो खालको हुन्छ त्यो दिन यदि भ्लग बनाउने मौका जुरिहालेछ भने तपाईँहरूलाई देखाउने छु है त। अहिले चाहिँ अब यो अस्ति नै यसको उद्घाटन भयो हो, तर मैले अस्ति घुमाएर भिडियो बनाएको थिइनँ, केटाहरूले चाहिँ बनाएको थियो। अनि अहिले चाहिँ अब म यहाँ यो घुमाउँछु होइन, अनि मनमा त्यो शान्ति फिल गर्नको लागि चाहिँ मनमा के के सोच्दै घुमाउनुपर्छ हँ। ठिक छ, तपाईँहरू हेर्दै गर्नुहोस्, तपाईँहरूलाई पनि देखाउने छु। यो बत्तीहरू के को स्विच हो, ठिक छ, नबालौँ अहिले कराउला फेरि, एकछिन बाल्दा त हुन्छ होइन। अन्त
के भन्छ साथीहरूलाई? यसलाई के भन्छ?
यसलाई जे भन्छ थाहा छैन, तर घुमाउनुपर्छ, सिम्पली त्यति हो।
हो मलाई सोधेर भन्ने सोध्दैन।
सोध्दिनँ म तिमीलाई, अस्ति पनि गुम्बाको नामै मिस्टेक भन्यो तिमीले।
कसरी मिस्टेक भन्यो? के भने मैले?
त्यो भ्लगमै होला कुन चाहिँ भ्लगमा छ,
पहिलो दिएको छ नि त होला गुम्बाको नाम।
खिच न।
नि खोज्दैन है फेरि भाइ, फेरि अहिले खोला थाहा छ नि, खोलामा लगेर बगाइदिन्छ नि।
कति तिनचोटि घुम्छ होइन?
तिमी जान्ने के सिकाउनु म अब? ओ
थेट जोगी जस्तो नगर न, के गरेको?
कस्तो जोगी जस्तो भन्छ होला।
ला घुमाइ पनि छ कि, अब चल्दैम है, अब हामी लाग्दिन्छौँ। ए जाउँ। सो गाइज त्यही हो, अहिले चाहिँ अब बाहिरतिर घुम्न जानु पाइरहेको छैन नि त, किन भन्नुहुन्छ भने
यसलाई चाहिँ के भन्छ भने नि गाइस, यसलाई चाहिँ के भन्छ भने यसलाई
सो ल त्यही हो, अहिले चाहिँ बाहिरतिर हामी घुम्नु निक्लेको छैन। किन निक्लेको छैन भन्नुहुन्छ भने चाहिँ वेदर यस्तो छ। वेदरले चाहिँ के भन्छ भने मलाई ढोका लगाइदियो क्या हो ए, अनि बाहिर जोगीलाई अहिले
कस्तो आयो साथी मेरो गाउँ?
यो चाहिँ हो क्या साथी, यसलाई चाहिँ नि
सो बाहिरतिर चाहिँ घुम्न के हो,
माथि के हो
प्रसाद खाएको झ्यापझुप भइस् क्या। अनि बाहिरतिर घुम्न निक्लेको छैन, अब कारण भन्नुहुन्छ नि यही वेदरको कारणले हो। अब वेदर राम्रो भएसँगै त हामी बाहिर निक्लिहाल्छ घुम्नलाई, तपाईँहरूलाई पनि इन्टरटेन गर्छ नि। अहिले चाहिँ अब वेदरकै कारणले चाहिँ भनौँ न जानु पाइरहेको छैन। तर के छैन साथीहरू, हामी तपाईँहरूलाई आउटडोर भ्लग दिन नसके पनि इन्डोर तरिकाले तपाईँहरूलाई इन्जोय नै गराउनेछौँ। सो च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोस्। हामी धेरै नै नजिक छौँ 3K फ्यामिलीको लागि। सो छिटो 3K family बनायो भने तस्सु तामाङले केक किनिदिन्छ, हामी फेरि काट्छौँ।
मेरो 300 सब्सक्राइबर
ल अहिले चाहिँ हामी गुम्बातिरै छौँ है।
अनि
अनि यो चाहिँ इन्ट्रान्स भनौँ न, यहाँबाट चाहिँ छिर्छ मेन यो ठुलो गुम्बा भइहाल्यो होइन। अब त्यता गुम्बै बनिँदैछ, सरी मैले भने मन्दिर भने। कृपया जुत्ता चप्पल लान मनाइ छ, बुझ्नुभयो। ल अब अहिले हाम्रो टेबल टेनिस म्याच पनि पर्न आँटेको छ, हेरौँ कसले जित्दो रहेछ। अब यो हार्न त हार्छ फिक्स, हावा चलिरहेको छ, बल चाहिँ त्यति मजाले बाउन्स हुँदैन होला, तर ठिक छ, हार्न त यो हार्ने हो, सक्दैन नि मलाई, म खतरा हो।
जितेछु भने चाहिँ,
जितिस् भने जितिस्, जितेर देखा,
जितेछु भने चाहिँ, जितेछु भने चाहिँ, जितेछु भने चाहिँ
जितेर देखा न। अहिले भक्क झन् खेल्छस्
हजुर।
के रुवाइदिनु। मामाको गाडी नि छ है।
स्ट्रगल
यसको काम हेर्ने मात्र हो, ए केही गर्दैन यसले, हेर्ने मात्र गर्छ। हात पनि
मैले किन लगाएको भने नि सबै ठुलो ठुलो मान्छे हुनुहुन्छ, ठुलो मान्छे भएकोमा सानो मान्छे बाठो हुने काम छैन क्या एउटा कुरा।
अनि हात हाल्दा त हुन्छ, तिमीले त हात पनि हाल्दैन होइन। यहाँ सबैजना मिलेर गर्दै हुनुहुन्छ।
उसले चाहिँ हालिरहेछ तर तपाईँले
सो गाइज अहिले चाहिँ हामी गुम्बाबाट फाइनली आइसक्यौँ। अनि यसो हाम्रो बुधारेदेखि लिएर अहिले चाहिँ साधुटारसम्मको यात्रा किन भन्नुहुन्छ भने चाहिँ भ्याको बिग्रेको छ, यहाँ बनाउने सामान लिएर जाँदैछौँ। अनि आजको भ्लग अलिकति लामो हुन जान्छ होला, पार्ट 1 पार्ट 2 गरेर पनि आउन सक्छ। सो त्यसको लागि प्लिज don't mind, किनभने तपाईँहरूलाई थाहा छ नि त म कति धेरै बोल्छु भनेर। सो बोलेको मात्रै होइन, आज म साधुटार मेबी मेरो फर्स्ट टाइमै हो। सो साधुटारहरू पनि कस्तो रहेछ, बुधाहरू त आइरहेको ठाउँ हो नि त, यो बुधार त देखिरहेको ठाउँ हो। असार लाग्यो, आज फेरि बुधबार बजारको दिन।
आज फेरि बुधबार साथी,
हेर्नुहोस् है गाइजहरू, असार लाग्यो, असार। अन्त असार लाग्दाखेरि त्यो एक खालको रमाइलो फिल चाहिँ हुन्छ है।
हरियो परियो हुन्छ नि त।
अब हामी जान्छौँ अनि त्यही हो, के के गर्छौँ भनेर।
बाटो देखाएन बाटो।
बाटो यस्तो छ, यस्तो बाटो छ, बाटो पनि बनाउनु पर्छ हौ बर्खाको बेलामा, गाह्रो छ। चिप्लेर त्यहाँ लडियो भने सक्यो नि। खोला ठुलो, खोला त ठुलो आयो होला, खोलाबाट जानु सकेको छैन। अब यो लगेर योलाई बनाएर अनि चाहिँ साधुटार जानुपर्ने छ क्या हाम्रो। ल हेर्दै गर्नु है त। सो अहिले चाहिँ हामी ग्यारेजमा छौँ। त्यो सामान जुन हामीले अघि लिएर आएको थियौँ त्यो सामान बनाउँदैछौँ। अनि वेदर चेक गर्नुहोस् न तपाईँहरूमा, यस्तो त्यो कस्तो जाडो जाडो पनि भइरहेछ क्या, त्यो पानी पर्नु आँटेको यो भएर होला, धुम्म भइरहेछ। खोइ टी सर्ट मात्र लगाएर निक्लेर हिँडेँ, कस्तो जाडो जाडो फिल भइरहेछ। ब्याकग्राउन्डमा मेरो म्युजिक बजिरहेछ। सो यो गीतले कपिराइट हान्छ कि भनेर पनि डर लागिरहेछ। अनि यहाँ बसेको हामी लगभग आधी घन्टा भइसक्यो, अघि आएर बसेको है। सो सामान बनेको छैन, सामान बनेपछि हामी जानुपर्ने ठाउँ साधुटार के के भन्दै थियो, त्यही ठाउँ जान्छौँ। अनि हाम्रो बाइकको हालत यहाँ हेर्नुहोस्, हिल्लै हिलो भएको छ। अन्त केही छैन र पनि हामी म्यानेज गरेर पुग्छौँ। अनि बिचमा पानीले कुट्यो भने चाहिँ ज्वरो आउँछ कि भन्ने तनाव पनि लागिरहेछ। मोबाइलको लागि सेफ्टीको लागि अब प्लास्टिक खोजेर प्लास्टिकमा मजाले प्याक गरेर हाल्नुपर्ने हुन्छ, किनभने आइफोन यो बिग्रियो भने त अबै मुटु चस्स हुन्छ क्या, गाह्रो हुन्छ है।
उदाउ साथी।